गुड इभिनिङ है, गुड इभिनिङ। के छ सन्चै आराम हुनुहुन्छ तपाईँहरू? ल है दर्शकवृन्द, के छ खबर खबर, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ अहिले युनाइटेड अरब इमिरेटको आजमान है, आजमानदेखि आजबाट चाहिँ बेलुकाको चाहिँ एक्सर्साइज गर्न आइयो। ज्यानलाई यसो अलिकति फुर्ती फार्ती बनाउँ भन्ने हिसाब किताबले यहाँ जिममा चाहिँ यसो आएर एक घन्टा ज्यान तताउने प्रयत्न गरिरहेको छु। बिहान म साह्रै ठन्डी चिसो भएको कारणले गर्दा समस्या भयो, त्यही भएर म चाहिँ बेलुका आएको है। आज अब बेलुका सिद्ध्याएर अब एक घन्टा सिद्ध्याएर अब फर्किने क्रम जारी छ दर्शकवृन्द है। अब थोरै चेन्ज गरिरहेको छु मैले यो मेरो दिनचर्यालाई चाहिँ। बिहानमा गर्ने सिस्टम गरिरहेको थिएँ, बिहान चिसोले साह्रै नसकिने भयो, ज्यान दुख्ने भएर मैले चाहिँ छोडिदिएँ बिहानमा। ल चाहिँ हाम्रो स्पोर्ट कम्प्लेक्स हो यो, यसलाई स्पोर्ट कम्प्लेक्स भनिन्छ। स्पोर्ट कम्प्लेक्समा चाहिँ के अरे आएर एक्सर्साइज गरेर जाने गरिराखेको छ होइन। अनि के अरे अब ठ्याक्कै 4:30 बजे आएर 5:30 बजे होइन म चाहिँ जाने गरेको छु। अनि यो चाहिँ पार्किङ हो, यो खाली पार्किङ। अब यो पछि चाहिँ पुरै गाडी भरिन्छ यहाँ चाहिँ, देखिरहनु भएको छैन। के अरे म ड्युटी गर्ने ठाउँ हो यो, अजमान युनिभर्सिटी। हेर्नुहोस् पार्किङ। अबको भ्लग भनेको अलिकति डिफ्रेन्ट टाइपको हुनेछ दर्शकवृन्द। मेरो प्रेम टुके भ्लगलाई कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अब यो साँझको बेला भइसकेको छ, लगभग लगभग 5:30 भइसकेको छ दर्शकवृन्द, घाम डुब्ने बेला भइसकेको छ यहाँ है। म चाहिँ अब ठ्याक्कै 4:30 बजीबाट 5:30 बजीसम्म एक घन्टा ठ्याक्कै गरेर निक्लिँदैछु है। अबको मेरो भ्लग भनेको चाहिँ अलिकति मोटिभेसनल टाइपको हुनेछ। कुनै शारीरिक व्यायाम के का लागि गरिन्छ भन्ने तर्फतिर म जाँदैछु। शरीरको रोगलाई चाहिँ दूर गराउने हिसाब किताबले अब म चाहिँ यो शारीरिक व्यायामतिर लागिसकेको छु। दर्शकवृन्द, बिहानमा गर्ने भने राम्रो हुन्छ भन्छ, तर बिहान चिसो भएर बाहिर नसकिने भयो, त्यही भएर अब बेलुकाको ठ्याक्कै 4 बजी ड्युटी छुटिन्छ, अब बेलुका सुरु गरेको छु। तपाईँहरू पनि गर्नुहोला है दर्शकवृन्द। अब तपाईँहरूलाई म यो ट्राफिक सिग्नलमा आइसकेको छु दर्शकवृन्द है। हेर्नु सबै यहाँको रमणीय वातावरण। अब यो म ट्राफिक सिग्नलबाट बाटो पार गर्नलाई जान गइरहेको छु है। र हेर्नुहोस् यहाँको रमणीयतालाई। अनि यो पार्किङ हो, यो पार्किङमा यसरी यो चाहिँ छाप्रो हालेर घाम पानीबाट गाडीलाई जोगाउनको लागि यसरी बनाइएको छ। र ट्राफिक सिग्नलमा गाडीहरू आफ्नो गन्तव्यमा रुल रेगुलेसन फलो गरेर दौडिरहेका छन् दर्शकवृन्द है। अब सबैले रुल रेगुलेसन फलो गरौँ, आफ्नो शरीरको पनि स्वास्थ्यको लागि एउटा नियम बनाऊँ। सबैले दैनिक जसो शारीरिक व्यायाम गर्नुलाई एक घन्टा होइन, एक घन्टा शारीरिक व्यायाम गर्दाखेरि मानिसलाई धेरै फाइदा हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दा म पनि अब त्यसतर्फ लागिसकेको छु दर्शकवृन्द है। अब सबै चिजलाई सञ्चालन गर्नलाई अलिकति फिजिकल्ली चाहिने नै रहेछ। त्यसै कारणले गर्दाखेरि अब मैले पनि अब यो थोरै अब मेरो विषयलाई चाहिँ अन्यत्र मोड्दै गइरहेको छु दर्शकवृन्द। यो शरीरलाई चाहिँ एउटा स्वस्थ शरीरको लागि भनेर चाहिँ अब एउटा सबैजना चाहिँ जागरुक गर्नुपर्ने अवस्था आइसकेको छ। अब किनभने बिना प्रतिदिन लाइफस्टाइल चेन्ज गर्नुपर्ने भयो क्या होइन। लाइफस्टाइल चेन्ज गर्ने क्रममा म चाहिँ अब यो रातो बत्ती बलिरहेको थियो, अब यो हरियो बत्ती बल्यो। अब हरियो बत्ती बलेपछि चाहिँ यहाँ गाडीहरू रोकिन्छ फेरि। गाडी रोकेपछि तपाईँ हामीलाई चाहिँ यो क्रस गर्न सजिलो हुन्छ। कारण जेब्रा क्रस बनाइएको छ यहाँ, यस्तो राम्रो छ। यहाँसम्म चाहिँ अब गाडी रोकिन्छ दर्शक है। त्यहाँबाट उता चाहिँ यताबाट गाडी आइरहेको छ, यो तर्फबाट गाडी आइरहेको छ कि गाडी आइरहेको छ। अब यहाँ रातो बत्ती बलेको भएर अब एकछिन रोकिनुपर्छ म। र अब 2-4 सेकेन्डमा चाहिँ यो बत्ती पनि हरियो बल्छ। अनि त्यसपछि म चाहिँ अब यो हरियो बल्यो, अब बाटो क्रस गर्छु म। र यसरी यतापट्टिको गाडी खुल्यो, अब गाडी खुलिरहेको छ।
यतापट्टि गाडी रोकिरहेछ है। अब यसरी चाहिँ के अरे हर चिजको पनि एउटा लिमिट छ होइन। यसरी नै चाहिँ के अरे सडकहरूमा गाडी हिँड्ने, हाम्रो शरीर बनावटमा रक्त सञ्चार प्रणालीको त्यस्तै एउटा चाहिँ के अरे सिस्टम छ होइन। त्यही सिस्टम अनुसार चाहिँ के अरे चल्नुपर्छ होइन। अब शारीरिक व्यायाम गर्दाखेरि अलिकति शरीरको रगतहरू चाहिँ सञ्चालनमा चाहिँ एकदम राम्रो सुचारू हुने भएको कारणले गर्दाखेरि शारीरिक व्यायाम गर्न जरुरी छ दर्शकवृन्द है। तपाईँहरू पनि नबिर्सिनु होला, दिनमा 1 घन्टा बिहान बेलुका मिलाएर आफ्नो चाहिँ के अरे शरीरलाई स्वस्थ ताजगी बनाउनु होला। किनभने 1 घन्टा हिँड्दाखेरि हाम्रो शरीरमा भएको नसा, खुम्चिएको नसाहरू होइन, सब तातेर तन्किएर आफ्नो ठाउँमा लेभलमा आउँछ होइन। अब चाहिँ के अरे त्यसपछि लाइनमा आउँछ, लाइनमा चाहिँ अलिकति पसिनाहरू पनि बगेर जान्छ होइन। पसिनाहरू बगेर गएपछि मान्छेको शरीर एकदम स्वस्थ हुन्छ दर्शकवृन्द। त्यही भएर सबैले गर्नु जरुरी छ। ल हेर्नुहोस्, यहाँ गाडीको पार्किङहरू यसरी मिलाएर राखिएको छ। नयाँ नयाँ ठाउँको भिजिटहरू म तपाईँहरूलाई गराइराखेको छु मेरो प्रेम टुके भ्लगमा, तपाईँहरूले देखिराख्नु भएको छ होइन दर्शकवृन्द। त्यस्तै गरेर अब यहाँ पनि एकदम ठाउँ ठाउँमा जिमहरू खोलेर राखिएको छ यहाँ गर्नलाई। मैले चाहिँ अब यो हाम्रै युनिभर्सिटीमा चाहिँ के अरे त्यो व्यवस्था छ, जिमको व्यवस्था। त्यही भएर म चाहिँ अब तपाईँहरूलाई म अब अन्य दिनहरूमा त्यहाँभित्रको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने नै छु होइन। जुन कसरी गरिन्छ जिमहरू। अब म कुनै ठुलो प्रोफेसनल कोचर त होइन, तैपनि नर्मल्ली त्यहाँ गरेको देखाइदिन्छु, तपाईँहरू पनि गर्नुहोला है। अब हेर्नुहोस् यहाँ यो ठाउँ ठाउँमा यसरी बाटोहरूमा यसरी चाहिँ घरहरूमा लाइफ स्टाइल बडी फिटनेस भनेर लेखेर जिमहरू छ्याप छ्याप भेटिन्छ, पैसा तिरेर गर्नुपर्छ यहाँ चाहिँ। अब यहाँ अब आफ्नो कम्पनीमा फ्रीमा गर्न पाइन्छ, त्यही भएर म चाहिँ त्यहाँ स्टार्ट गरिरहेको छु दर्शकवृन्द है। अलिकति अब शरीरलाई चाहिँ तन्दुरुस्ती बनाउनको लागि तपाईँहरू पनि गर्नुहोला भन्दै आजको मेरो यस प्रेम टुके भ्लगबाट हजुर समक्ष म बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि यस्तै भिडियो लिएर हजुर समक्ष आउनेछु दर्शकवृन्द है। तबसम्मको लागि मलाई बिदा दिनुहोला। सम्पूर्णको दिन शुभ होस्। Good evening.